फाइनली हाम्रो फाइनल डेस्टिनेसनमा हिजो राति आइपुग्यो यो सल्लेरी भन्ने ठाउँमा। यो लास्ट के अरे स्टेसन रहेछ यो, बाइक गाडीहरू सबै राख्ने। अब हामी हिँडेर जान्छौँ। यस्तो स्वर्ग भएको ठाउँमा आइयो, क्या आनन्द, स्वर्गमय लाइफ भनेको त यहाँ पो रहेछ त। यो बुलेटको साथसाथ लड्दै पड्दै मेरो यो यामाको स्कुटीले यस्तो दामी साथ दियो मलाई। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो स्कुटीलाई र यामा कम्पनीलाई पनि। अनि स्पेसल नानघाटको नवीन अटो, मैले नवीन अटोबाट लिएको। मेरो च्यालेन्ज चाहिँ म सक्सेस गरेर छाडिहालेँ, किनभने लास्ट इयर चाहिँ अप्पर लमाथाङ गएको थिएँ। स्कुटीले यस्तो पिकअप दिन्छ होइन। तपाईँहरू यात्रा यस्तै अफ रोड बाटोतिर यात्रा गर्नुहुन्छ भने यो स्कुटीमा मात्रै यात्रा गर्नुहोला। मैले यहाँको मान्छेहरूसँग सोधेको, अरू लेडिजहरू आए स्कुटरमा भनेर त होइन, यो सिजनमा त तपाईँ नै हो फर्स्ट भन्नुपर्छ। अनि एकजनालाई सोधेको, लास्ट इयर पनि आएको थिएँ, अन्त अह आएको छैन भनेछ। मै रहेछ के कुन जातिको गोर्खाको छोरी, गोर्खालीको छोरी भनेर जनाए क्या।
बधाई छ, बधाई छ वीर चेली।
म पनि हो।
दिदीले त के हान्ने हान्ने जस्तो छन् फेरि हामीले। ऊ दाइसँग के हान्ने जस्तो भयो। अलि डान्स हान्नु है।
हुटु मुगु। ल अब हामी रारातालको नजिक नजिक आउँदैछौँ।
कपडा अब के अरे होटलको साहुजी उनीहरू पनि।
स्वच्छ वातावरण।
त्यस्तो हुन्न त। हो, त्यही नै हो।
ऊ परको डाँडामा जाने भनेछौँ।
होटलमा काम गर्ने मान्छे होटलमा काम गर्ने मान्छे नि साहुजी हो। त्यो हुन मिल्छ, त्यो हुन मिल्छ। तर अब त्यसलाई कसरी आफूले आफूलाई देखाउने भन्ने चाहिँ फरक पर्छ के। अनि त्यही हो तिर्ने भनेको पैसाको।
My got pretty like a girl, and he got five stories to tell. See both sides like Chanel, see on both sides like Chanel. To my life so cool water, hit it like I want the world.
Finally हामी रारा लेक, ऊ रूपाले अर्को रूपा बिन्दास होइन तिम्रो भ्लगको नाम
बिन्दास, मेरो रूपा बिन्दास
है, उसको नि लाइक सब्सक्राइब गरिदिनु होला।
सबै हेर्नलाई रेडी।
वा 2 3 युट्युबमा मात्रै देखेको अहिले त वा
1 राम्रो ठाउँ त्यो
आ ऊ ल ल बाबु,
5 किलोमिटर वाइड छ है, चौडाइ 3 किलोमिटर छ है।
फाइनली ए पुग्यौँ।
ए we did it है।
19मा प्लान गरेको बल्ल अहिले।
साथीले देखाउनु भएको थियो कि। यो चाहिँ हाम्रो रारा ताल, यो चाहिँ एकदमै विशाल ताल, नेपालकै विशाल ताल, गहिरो ताल पनि गनिन्छ, ठुलो पनि भनिन्छ।
कति रे यसको? अह अह
र राजाको अर्को नाम महेन्द्र ताल हो।
महेन्द्र ताल।
महेन्द्र राजाको एकदमै मन छोएको। ओ पारी ब्यारेकबाट यता डुङ्गा ल्याएर ऊ कता हो, यहाँ एउटा रुख थियो त होइन, यता छ।
ओइ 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 ओइ
होइन मजाले हिँड्छ। सर्वन चल।
ट्रेनिङ गर्दैछु क्या, ट्रेनिङ।
यता पनि खिच है, यता पनि खिच।
बाबु अगाडि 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 जाऊ।
हाम्रो आन्टीहरू धारामा घोडामा सवार हुँदै हुनुहुन्छ, इन्जोय लिनुभएछ घोडाको।
ट्रेनिङ ट्रेनिङ घोडामा चढ्ने नि ट्रेनिङ लिनुपर्ने छ।
ट्रेनिङ लिनु पर्यो त, नत्र।
हो दिदी, हाम्रा ही
हाम्रा ही मेरे हाम्रा ही के रे त्यो गीत रे?
हिमाल चलो
अब हामी चाहिँ रूपा कता जाने रे? पारी होइन,
पारी। खै यो त ट्याक्कै नि लाग्दैन त।
ट्याक्क बोटमा चढेर।
ल ल, अब हामी मुर्मा डाँडा जाँदैछौँ। उकालो न उकालो छ अरे। अब घोडामा जाने हो। बिचारे यो घोडालाई के गर्ने होला, माया लाग्ने। बाबुहरू चाहिँ हिँड्ने, हामी चाहिँ घोडामा। बाटो त यस्तो उकालो रहेछ, के गर्नु र, हिँडेर आएको भए त हामी त भोलि मात्रै पुगिन्थ्यो होला। त्यही बिचरा थाक्यो।
एकछिन रेस्ट गर्नु।
के छ हालखबर? ल है, अब घोडामा चढेर हामी मुर्मा टपबाट राराको दृश्य हेर्नुहोस् है। रारा आएपछि मुर्मा टपमा आउनै पर्छ हजुरहरू, तर यस्तो डाँडा चढेर आउनुपर्छ। अब हाइकिङ स्टाइलले यहीँ बस्ने स्टाइलले आयो भने आयो हुन्छ, नत्र त हामी जस्तै घोडामा।
त्यहीबाट निक्लेको खोला त्यही राराको पानी
यी घोडामा आएछौँ हामी त। यहाँ रिसोर्टहरू पनि छ, यहीँ बसेर माथि टपमा गए पनि हुन्छ, अझै माथि पनि छ टप। हामी चाहिँ आज नजाने, मेन दृश्य भनेको यही हेर्न आएको। अब हामी यहाँबाट फर्किने। यहाँ भाइहरूलाई निकालौँ।
ए बिरे बिरे
ए बिरे, के अरे रक्सी त जाँड त खाए नखाए हे।
जा।
ए बिरे भत्कै आएछ हे, जाँड त खाने नखाएछ हे।
हामी चाहिँ
ए बिरे जाँड त खाए नखाए हे, धट्ट आएछ।
रातभरि गएर काम गरियो, नसुतेर आइयो।
नमस्ते, गुड मर्निङ। आज हाम्रो फर्किने दिन। डाँफे होटेल एन्ड लजमा बसियो।
फर्किने दिन
अब राराताललाई बाई बाई गर्नुपर्छ, हामीलाई लिन आउनुपर्छ हिजोको घोडाले।
बस्ने हो कि हिँड्ने हो?
एकछिन,
अब बस्नु।
मलाई त यताबाट सजिलो लाग्यो जस्तो लाग्यो। यो समातिनु न।
रेडी, 1 2 3। फेरि है भयो,
1 2 3
गो।
ल
बिचरालाई होइन ल, यताबाट धकालिदिन्छ कि।
ल यहाँ म धकेलिदिन्छु, म 1 2 3 ल
ल 1 2 3 go.
ल
1 2 1 2 3 1 2 3।
1 रेडी 1।
पऱ्यो भने त झन् त्यो कुसो लागेको छैन क्या।
आचु जाडो भएछ, घोडामा चढिएछ।
भिडियो केही सुटिङ खेल्नुभयो भने चाहिँ दादाको भिडियो बनाइदिएछु, त्यो भिडियो सुटिङमा पोस्ट गरिदिनु होला।
हो र, कस्तो दौडेको?
दौडेको बबाल दौड्यो।
यो चाहिँ राराको ड्याम भन्नाले पानी निकास हुने होइन, निस्किने ठाउँ। वे टु सल्ले।
एउटै मात्र निकास हो यो।
यो यहाँबाट निस्किएर कर्णालीमा मिसिन्छ होइन? ओहो, राराको पानी निस्किएर कर्णाली नदीमा मिसिन्छ। ओ वहाँसम्म रहेछ। चितवनबाट रारातालसम्म 750 किलोमिटर। अब 750 किलोमिटर फेरि जान फर्किने हो, आज फर्किँदैछौँ। यहाँ चाहिँ तालचा एयरपोर्टमा चाहिँ बहिनीलाई नेपालगञ्जकोसम्म पुर्याउनु आएछौँ। बाबु चाहिँ गएछ, म चाहिँ यहीँ बसिरहेको छु। एयरपोर्ट हेरौँ भनेको त जान नपाउने रहेछ। अब यहाँबाट चाहिँ हामी फर्किँदैछौँ। आज कताको बास हुन्छ। बाटो त यस्तो डेन्जर छ, डेन्जर छ, डेन्जर छ होइन। गजबसँग आइयो। मेरो सपना चाहिँ साकार भयो, बाइकमा आउने। अनि जोतैले त आँट्नु पनि सक्दैन हौ, सबैले बाफ्रे भन्छन् मलाई त। उफ, एयरपोर्टको डाँडाको डिलबाट अब ऊ त्यो बाटो हुँदै यो डाँडै डाँडा काटेर बल्ल ओह्रालो लाग्ने हो। अब यो बाटो त्यो बाटो डाँडै डाँडा जाने। यस्तो बाटो छ।